गाइस नमस्ते, धेरै पछि म भ्लग बनाउँदैछु र मसँग हुनुहुन्छ मेरो प्यारी भाउजू। फर्स्ट टाइम जिन्दगीमा हामी काभ्रेबाट निक्लेर अन्त्य जाँदैछौँ सीता सुटिङको लागि र बल्खुको रोडमा मेकअप गर्दैछौँ। कस्तो नकारी देखेँ म,
ए
मेकअप गरेपछि राम्रो देख्छ।
मलाई नि खिच न।
मेकअप गरेपछि राम्रो देख्छ। हेलो ह्यान्डसम, एकदम ह्यान्डसम हङ्क हुनुहुन्छ यहाँनिर बाल्दै। ओहो सन्जु दिदी, सन्जु दिदी पछि 3 महिनापछि आएको, बाल्दै चम्केर हेरिरहन्छ।
म त झन् ह्यान्डसम छु फेरि।
यता कालो देखिरहेको छ दाइ।
अब मेकअप गरिदिँदै हुन्छ दिदीले। अनि हामी चाहिँ लेमन टी खाँदैछौँ, बल्खुको रोडमा छौँ अहिले।
मैले चाहिँ मिल्क टी खाँदैछु।
हजुर हस्, अहिले चाहिँ खासमा मेकअप नगरेको भएर अलिकति मलाई नराम्रो देखेको छ। अहिले मेकअप गरेपछि कस्तो राम्रो देखिन्छ। सन्जु दिदीको हातबाट।
तिम्रो त्यो चिया उता राख्नुपर्छ कान्छो, मैले मेकअप गर्नु
ल ल मेकअप राख्नु नि त यहाँनिर।
ए भाइ
खाइसक न, खाइसक न।
सामान त के हो पुरा उमा छ त।
खोइ त पुस्छ
र हामी चाहिँ जाँदैछौँ वीरगन्ज रक्सौल। म त कहिले गइसकेको छु, अरूहरू चाहिँ मेरो पछि पछि आउँदै हुनुहुन्छ, मेरो पछि पछि आउँदै हुनुहुन्छ। सृष्टि त्यहाँ पुगेपछि सीता त्यहाँ पुग्छ, सीता त्यहाँ पुगेपछि सृष्टि त्यहाँ पुग्छ।
यहाँ हट्नु पर्यो गाइजहरू, यहाँ म मेकअप गर्नलाई ब्याग राख्छु।
हाम्रो यसरी नै जिन्दगीहरू चलिरहेको छ
दादा त्यहाँ बस्नु नि तपाईँ।
होइन।
गिलास।
यो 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 हनी सिंह। ल अब खासमा मिल्क टी खान्थेँ, तर अब भाउजूले ब्ल्याक टी खाएर के हो चोराएर।
हिजो बेलुका मैले एकजना खाएको अनि आएको टाउको बाइकको सिनरी के भयो नि त हिजो।
ए हो,
ए
खै त म पण्डितजीलाई मेकअप गरिहाल्छु।
हिजो राति कतिखेर सक्यो साँच्ची?
बाबा हजुर उता सर्नु, बुवा यता आउनु त, मेकअप गरौँ, यहाँनिर बस्नु।
11 बजे
अब म मेकअप गर्छु। चाहिँ आज बाटोमा पूजा हुँदैछ साथीहरू, जिन्दगीमा फर्स्ट टाइम। मेरो चाहिँ आधी उधो मेकअप नै छ, अब के गर्ने होइन, गाह्रो छ।
त्यो बहिनीलाई यसो गर्नु न, भोलि हेटौँडा पठाइदिनु न त्यहाँबाट। हेटौँडा भन्दा नि पत्ला पठाइदिनु, पत्लाबाट त्यहाँबाट रिसिभ गर्छु। म कुरा गरेर मलाई नम्बर टेक्स्ट गरिदिनु त एकपल्ट।
सबजना क्यामेरा अन।
म चाहिँ आधी उधो मेकअप नै छु।
ल सबैजनालाई नमस्कार, काम राम्रो होस्, सफल रहोस्, आरामदायक रहोस्।
यात्रा सफल रहोस्, काम सफल रहोस्।
के अरे मौसम पुष्पजीले ऊ मौसममा त्यो बहिनीलाई चाहिँ पठाइदिनु। मौसम छैन अहिले आयो।
हाम्रो चाहिँ यहाँ पूजा भइरहेको छ। हाम्रो डिरेक्टर दाई हुनुहुन्छ हो। आजदेखि उहाँको सिन छैन, अहिले चाहिँ उहाँहरू तिनजनाको सिन हुँदैछ।
ल सबैजनालाई नमस्कार।
एसिस डिरेक्टर प्रकाश भाइ, मामा श्री, डिओपी मोबाइल धनी आउनुभयो। कङ्ग्रेचुलेसन दाजु बहिनीलाई,
यो कपाल जस्तो देखिन्छ त्यसो
दाजु बहिनी आयो।
कङ्ग्रेचुलेसन दाजु बहिनीलाई राम्रोसँग धुप बालेकोमा।
ल है
मैले मामालाई आजकल ह्यान्डसम हुने औषधि खुवाइदिइरहेको छु नि त।
भइसक्यो उनीहरू।
यसै गरी आउँदै हुनुहुन्छ। सामियाजी मेकअप गर्न आउनुहोस् त, गरौँ। आज सीतालाई हल्का सन्चो छैन।
त्यो अस्ति मैले पठाएको।
ल गरौँ ल। अब
Is ready साथीहरू, सिन भइरहेको छ बल्खु चोकमा। म चाहिँ घाममा यहाँ किन बस्नु होइन, गाडीमा गएर बस्छु। कुन हो हाम्रो गाडी? साइन दाई
कता हो, टाढै हो।
टाढै हो
हाम्रो यात्रा चाहिँ काठमाडौँ टु वीरगन्जको हुन गइरहेको छ र यस यात्रामा सहभागी हुने यात्रुहरूलाई सबैलाई हार्टली welcome भन्न चाहन्छु र सबैजना आफ्नो सिटको बेल्टको
पेटी।
सबैजनाले आफ्नो सिटको बेल्ट कम्मरमा राम्रोसँग बाँध्नु होला, किनभने मौसम अलिकति गडबड हुनेवाला छ।
उहु,
ल
धेरै गडबड छ।
मौसम कहाँ गयो?
ल उहाँले त झोला भिराइदिनु, त्यसलाई पो बोकाइदिनु त।
पर्फ्युम कसले लायो?
अँ यार छ्यास मान्नुभयो है। गुम्सिन्छ कि अँ के झन् गुम्सिन्छ।
मौसम गडबड भइसक्यो यहाँ, ब्रिदिङ सिस्टम गाह्रो भयो, ब्रिदिङ सिस्टम।
छैन हजुर, यहाँनिर कुन ब्याग हजुर?
कुन चाहिँ कालो ब्लू? र हामी सबैजना अब निक्लिन लागेछौँ, खानासाना खायौँ। ओ my God,
कस्तो ब्याग थियो?
ओ
पछाडि होला यो।
मन चस्मा लाने क्या है, लाउँछ नि त होइन यहाँबाट
कस्तो राम्रो
ल है ल चोबार गल्ती।
कि कसो?
यसलाई किन तल निकाल्नु भयो त अनि?
अब यो एउटा मात्र भए माथि के बाँड्ने अब अहिले उता गएर
अब चस्मा लाउँछु म, चस्मा।
दबाईले कुदिहाल्यो।
क्या पोको पार रही हो बहना? ए
अहिले अर्को बेरवाला चलाउनु नलाग्ने।
चलो
चिटिट पारौँ गाडी ल।
चिचिट पार्दिन न। है साथीहरू राम्रोसँग खिचौँ है। कुदाउ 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 बालदाई। कतिबाट नि गयो। हावा आयो हावा। अरू भन्दा नि मेरो
जाउँ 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 पछि
के भयो?
जाउँ जाउँ अलि अगाडि खिचाउँला क्या जाउँ।
अलि अगाडि खिचौला रे क्या साथीहरू।
नटिस्के झन् डर्दै आउँछ।
यता पनि हेर्न यो लम्बा आउँछ।
Hello hello hello.
hello hello, हामी चाहिँ अहिले ट्राभलमा छौँ।
आमा भर्खर आएको स्याउ एकैछिनमा सकाइसक्नु भएछ।
मिठो छ
हो मेरो एउटा भाग हो नि त्यो, मेरो स्याउ म दाँतले खान आउँदैन।
म चपार दिउँ तिमीलाई भन त।
राम्रो त खाजा केटाहरू फेरि।
हामी चाहिँ यसरी खिच्दैछौँ। यहाँ चाहिँ दिदी र दाइ र भाउजू चाहिँ यसरी खोज्दै हुनुहुन्छ। पुग्यो पुग्यो पुग्यो।
हामी अगाडि
हामी अगाडि आउँदै अघि यो गाडीहरू पठाइदियो है पहिला है।
अब एकछिन है, हामी अगाडि जाउँ जाउँ,
अब मामालाई घुम्न
टुवा पर्दैछ सुन्दा दिदी, टुवा पर्दैछ।
अब हामी अगाडि
डर पनि लागिरहेको छ।
Now our turn.
पछाडि गएर रेडी होस् पहिला हेर्नु।
ल अब सक्यो। अब
बेबी म स्याउ खुवाउँछु तिमीलाई।
मुस्ताङ
मुस्ताङे वीरगन्जमा गएर मुस्ताङे स्याउ।
बाइकमै वीरगन्ज पुऱ्याउने भए।
कस्तो रे दाइ? साइड साइड यहाँ सन्जय दिदी बाहिर जानु।
धन्न बालदाले बाइक चलाएर आउँदो रहेछ भन्नु न।
मैले सिग्नल लगायो भन्दैछु। म यत्तिकै आउँथेँ, यस्तो रिच रिच सिनमा म आउँछु कि अरू बेला त्यो नर्मलमा म आउँदिनँ होइन।
त्यही त यो सिनको लागि हो दिजु, हो दिजु, हजुर हजुर महान हजुर हो, किनकि
त्यस्तो रिच रिच पर्छ नि त हो कि होइन। जस्तै अस्ति नै हामी जनकपुर गयौँ, हामी त्यत्तिकै होइन, त्यति बेला मै थिएँ। अब अहिले नै यस्तो मेजर सिनहरू भइरहेछ, मै छु।
स्याड आउनु
तिम्रो विधवा हुने माने मै थिएँ, विवाह हुने माने मै थिएँ।
मै हो।
नर्मल सर्मलमा म हुन्न कि,
जाउँ त चढौँ त साथीहरू चढ।
खासै म इन्ट्रेस्ट लाग्दैन नर्मलमा होइन।
खै बाइक ल बाइकमा चढाउँ त,
नर्मल त मलाई नचिन्छ।
बाइकमा चढौ,
बाइकमा चढ्नुहोस्।
ल बाइकमा चढाउँ, गाडीमा चढाउँ, गाडीमा जाने
बाइकमा चढ, बाइकमा चढ।
ए गाडीवाला टिमहरू चढाउँ। मास्क ल्याउनु बिर्सेछ न त छतामै
आथा
मामाले राम्रो खिच्नु भएको छ, मामालाई आधी स्याउ।
समात्नै मलाई।
समात्नु रे उहाँ मामालाई।
मामा म मेरो मामालाई ल कम्मरमा आमा, मेरो मामालाई त म यस्तो सम्झन्छु नि, हेर लड्नु होला
म फुत्तै अहिले टर्निङमा फुत्तै जान्छु फेरि म। लड्छ।
मामा
Yes sir, no question.
ल ल
मामालाई
मामा पलट।
यस्तो राम्रो खिचेको भएर आधी स्याउ दिन्छु मैले।
तर यसमा त वीरगन्ज पुगिन्न नि आज चढेर यार, यो मान्छेहरू हेरेर
केमा
वीरगन्जबाट आएको हो त्यो।
आएको
ट्र्याक्टर
ए ल
हेलिकप्टर जस्तो छ साउन्ड त फेरि।
होइन यो पहिला हेलिकप्टर इन्जिन बिग्रिएर ट्र्याक्टर बनाएको
यो ट्र्याक्टर बनाएर जाने हो सोध न।
म त निदाएछु एकछिन, निदा निदा
तिमी निदाको उपलक्ष्यमा अहिले म आधी स्याउ खुवाउँछु ल तिमीलाई।
खोइ कहाँ गयो बाइक? तर बिजी त बिजी रहेछ है दाइ रोड यो त। उताबाट
त्यो अलिक ठुलोमा खिचिहाल्नु अलिक ठुलो अलिक सर अलिक
हामी कुनापट्टि जानुपर्छ।
टर्निङ चाहिँ अलिक फराकिलो
अगाडि गएपछि
ल सँगसँगै है साथीहरू।
यो त पहाड चढेर
वा कस्तो राम्रो देखियो हिमाल।
है मलाई यस्तो लागिरहेको छ
यता
क्यामेरापट्टि लुक्स। वा खोज खोज सृष्टिलाई खोज।
बालसर सँगै बालसर
सँगसँगै सँगसँगै
सँगसँगै जाउँ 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 सँगसँगै
जाउँ जाउँ जाउँ। टर्निङ आयो।
ल ल
ल ल बस्नु आउनु।
Hurray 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 hurray.
ल चालक दलका दुईटा नेता नेत्रीहरू चढाउँ त।
बसौँ बसौँ।
लास्टमा फेरि सिरियल सुरुदेखि लास्टमा गएको गए गएको गए गएको गएको।
एपिसोड त गएको गयो जाँदै
होइन जाँदा जाँदै नै के भयो भयो क्या, दक्षिणकाली मन्दिरमा गएर सीताले एकछिन ए भगवान सृष्टि भेटियोस् भनिन् होइन।
छैन छैन दुई खिच्ने भनेर गएको, हिँड्दै हिँड्दै एक पुगेर तिन भयो त क्या। तिनीहरू किन गएको त? ए
नगर है तपाईँ। वाह कस्तो राम्रो देखियो हेर्नु त यो डाँडा।
यो डाँडामा खिचौँ न एउटा,
पहिरो है, कस्तो कस्तो राम्रो पहिरो है।
एउटा यसमा साइड प्रोफाइल खिचौँ त बब्बाल।
उता चाहिँ
एउटा यहाँलाई यो बब्बाल आउँछ है, यो हेर त।
दामी नै देखिन्छ
फेरि अहिले हिँड्न चाहिँ बाटोबाट हिँड्नु, अलि यताबाट हिँड्नु पऱ्यो।
ल है ल बाललाई जोस।
तपाईँको अनुहार हेलमेट लगाएर देखिँदैन, डाँडा मात्रै
ल ल जाउँ
सर जाउँ जाउँ ल।
हो।
Ready, wow, come on guys, खोज खोज खोज। वाउ साथीहरू, हामी चाहिँ यसरी बाइकमा छिर्दैछौँ।
विष्णु विष्णु
विष्णु विष्णु, आज सन्तोषी भन्नु न, सन्तोषी सन्तोषी माता भन्नु, जय सन्तोषी माता भन्नु।
जय सन्तोषी मा,
यति गर्ने कि अझै गर्ने?
जय सन्तोषी माता,
गाडीहरूलाई
ल ल ल ल ल, जय
सन्तोषी माता की जय होस्।
कट ल, पुग्छ पुग्छ
ल
हो जय
पुग्छ।
पुग्छ ल।
हो, पुग्छ पुग्छ पुग्छ।
कङ्ग्रेचुलेसन साथीहरू, हामी सक्सेस भइसकेका छौँ।
कङ्ग्रेचुलेसन सक्सेसफुल पिपुल। ओहो कत्रो ठुलो डाँडा हेर्नु न।
एउटा चाहिँ यो गरौँ न त,
धुलो छ त यो अब त।
होइन भने मतलब बाइक पास गराइदिउँ न हुन्छ। डाँडा अब खतरा देखिने गरेर कुन ठाउँमा छ
पर्दैन त, पास गराउनु पर्छ? पर्दैन, धेरै भइसक्यो।
अगाडि पिच छ, अगाडि पिचमा जाउँ त्यसो भए।
होइन भने मैले सट्ट पास गरेपछि उता सृष्टिको सिन देखिन्छ क्या, सृष्टिको गाडी आएर रोकेको देखिन्छ क्या एउटा, त्यही भएर
थाकेँ म सके।
यो हेर्दा हेर्दै उता रोक्ने नि।
त्यो त ऊ पर छ दादा, एउटा डाँडा होइन क्या दामी, यहाँ त अनि धुलो धुलो।
यो होइन यो भयो सट्ट पास हुन्छ, उता आएर गाडी ढ्याप्प सुन न जाउँ त,
ल अलि अगाडिसम्म जाउँ न त, अलि अगाडि जाउँ ल।
जाउँ जाउँ।
यिनीहरूको बाइक पास हुन्छ, उता आएर गाडी ढ्याक्क रोकिन्छ क्या, एक्जिट र इन हुन्छ क्या। ल जाउँ त जाउँ।
ए ल
फोटो खिचाए को हो?
के चाहियो?
छाता कहाँ हुन्छ? खै
छाता अघि नै तिमीलाई मैले उता दिएको थिइनँ नि त।
काल दाइले दिन्न फोन। छिटो छिटो है, छिटो, ढिलो भइसक्यो, हिँडिसक्यो गाडी, छिटो।
कालले भनिदियो। ल ल ल ल ल।
ए त्यो गेडा भएको यो कहाँ, यो पाक्ने केरा हो, यो दामी हुन्छ यो मुङ्ग्रा केरा भन्छ नि यसलाई।
होइन
हामी चाहिँ कहाँ आइपुग्यौँ?
वनमा पाउने चाहिँ हो
आदिवासीमा। कुन ठाउँ हो यो?
सिस्नेरी,
मकवानपुर सिस्नेरी
कृष्णेरी आइपुग्यौँ। यहाँ चाहिँ कत्रो ठुल्ठुलो केरा छ।
वानपुर प्रवेश।
एउटाको 15 रे है ल, एउटाको 15 रे त्यो केरा
होइन, मतलब त्यसमा के हुन्छ अरे?
दामी नै मिठो हुन्छ।
दाना हुन्छ अरे। केरा हेर्नु न त्यहाँ कत्रो ठुलो छ केरा।
सुकेको मकै पोले क्या हो
केरा होइन,
पुरै सेतो छ।
केरा?
देख्नु भएको छ कहिले यत्रो?
बढुङ्गो होला यो त। सो फाइनली हामी आइपुग्यौँ हेटौडा। स्टिल हेटौडामा चाहिँ सिन बाँकी छ अनि म डाइलग कन्ठ गर्दैछु साथीहरू। एउटा धागो सागो निकालिसक्यो।
यहाँ पछि सक्यो अरे होइन, अनि यहीँ लुगा फेर्न आउँछ।
अँ यार लुगा कस्तो अघि कस्तो पोलिसक्यो यो कुर्ताले। यहाँ झन् गर्मी त्यसमाथि होइन।
म के दिन्छु, कम्फोर्टेबल भएर बस्नु पनि पाइनँ साडीले गर्दा।
म पनि कुर्ताले गर्दा पोल्छ क्या यो कपडाले, यहाँ झन् गर्मी भयो।
अँ समय कुर्ता घरबाट किन्नुपर्छ अनि पो बोल्दैन त।
त्यही त भने समय कुर्ता घरबाट अब
साडीहरू पाउँदैन, सीतालाई साडीहरू म त्यहीँबाट लिन्थेँ।
सीताको लागि भनेर स्पेसल म ल्याइदिइहाल्छु नि।
ए ल ल, पहेँलो पहेँलो ओरेन्ज कलरको इँटा कलरको धोती।
सीता भनेको एउटा पहेँलो सीतामा देखाइन्छ नि त। रावणले हरण गर्दा, रावणले चिर हरण गर्दाखेरि चाहिँ त्यो बेलाको दुध चिया देख्ने बित्तिकै दुध चिया मात्रै याद ध्यान गइरहेको छ। तर दुध चिया खानुभन्दा अगाडि पानी पिउनुपर्छ किनकि ग्यास्ट्रिक हुन्छ।
दिदी अलिकति मेसेज फोन आइरह।
सो मेकअप अलिअलि टक्क लगाउँदैछौँ, टचअप होइन दिदी?
के हो फ्यान छ त, चलिरहेको
टचअप।
फ्यानमा बसेर
सो आजलाई चाहिँ प्याकअप भएर हामी चाहिँ लुगा सुगा फेरेर बल्ल चटपट तराई हेटौडाको गिलो चटपट खान जाँदैछौँ साथीहरू। चटपटे खान,
उयो राम्रो देख्यो क्या साथी।
गिलो गिलो चटपट खान जान लागेको।
चटपटे
दुध हालेको चिया खान पनि बाँकी छ अझै।
गिलो म त अघि ल्याइदिएको थियो।
मैले चाहिँ अब सेलायो नि त मिल्क टी
पछाडि हेर न कति राम्रो छ
यस्तो।
आकाशतिर। होइन यताकै कर्नर यताकै हो यस्तो।
ए त्यो घामको घाम डुब्न डुबेको होला न।
अँ
गरम हात है आपका।
मेरो हेर है त
उफ ल चटपटे दिदी आऊ। ए दिदीलाई के बोलाएको व्रत भएको मान्छेलाई
मैले त्यस्तो माग्दैन नि त, माग्दैन पनि त मैले होइन।
मैले खान्न नि,
नखाने भने चाहिँ त्यस्तो वास्ता नि हुँदैन।
मैले आज केही खाँदिनँ।
यस्तो
म यत्तिकै पनि हेर्नु न, यस्तो बिहानदेखि केही नखाँदा यस्तो छु।
खाइलागेको छु हो क्या, स्ट्रङ छु। ल चटपटे खान्छौँ ल हामी अब बनाउनु।
यस्तो
ल यो हेटौडाको चटपट चाहिँ म ट्राई गर्दैछु।
टेस्ट के छ?
नुन लागेन त
चर्को भयो भने त पिरो हुन्छ नि, नुन हाल्यो भने त। सुन्छ साउनी तिमी हो?
होइन यहाँ
होइन, नुन लागेन जस्तो लाग्यो तपाईँलाई?
म त चाउचाउको फ्लेभर बेसी आउँछ कि, चाउचाउ खाएपछि म त्यो खानै पाउँदैन।
मान्छे तपाईँ नखाने?
म खाँदिनँ, म जाने छु, म खाँदिनँ।
ए व्रत त कस्तो राम्रो ल त।
ल खाऊ, ए खाऊ रे, ल सम त कसरी पिरो होला नि त।
खै होइन के यार।
आदमीको पिरो छैन।
त्यसो नगर्नु न हौ, तपाईँहरू मिलेर मलाई डुबाउनुहुन्छ होला पिरो भएर। यो त बेसार धेरै छ त अनि, पहेँलो छ त नि। ए तपाईँ पनि पाएर हुन्छ।
ल खान्छौँ है हामी। फलोवरलाई दिमाग ल्याउन चाहन्छौँ, कसरी ल्याउने त? सोच्नुहोस् त।
उसलाई धुमा देखाऊ
कसरी?
चल।
अब झुलामा यसरी बस्छ।
अब चाहिँ जान्छ, अब चाहिँ
या